आउनु। धारा कस्तो राम्रो छ होइन? ए, हिँड्नु। ल, हिँड्नु। यो हलो जुवा बारी जोत्नको लागि रेडी छ नानी। यो भारी बोकेको नानी, पहिला यसरी भारी बोक्थ्यो रे हाम्रो बाजे पुर्खाहरूले नुन बोक्ने। यो ढाकर माथि तेल, मट्टीतेल। कन्ती पनि रहेछ हो, थाल, डाडु सबै रहेछ होइन? ऊ त्यहाँ ऊ पल्लो छेउमा छ, देख्नुभयो? ल हिँड्नु, हिँड्नु, हिँड्नुहोस्। ल हिँड्नुहोस्। ढुङ्गा, ढुङ्गा बोकेको छ यो।
अलिकति अगाडि आउनुहोस् त बाबा, त्यो देखिन्छ, त्यो भित्तामा लेखेको अलिक।
यो सबै श्रमदानबाट रोपिएको बिरुवाहरू यति धेरै ठुल्ठुलो भइसकेको छ। र यो चाहिँ अब कुनै पनि युरोप अमेरिकाको भन्दा कम छैन यहाँको डेकोरेसन, यहाँको चाहिँ यो श्रम संस्कृति पार्क, यो विकास। अहिले चाहिँ हामी यो गोर्खा चौतारीमा आइपुगेका छौँ र हामी बिहानै आज घुम्न आएको श्रम संस्कृति पार्क। यस्तो मजाको बनाएको छ है। यसरी सफा गर्दै हुनुहुँदो रहेछ बिहानै। यताबाट आउनु नानी, यताबाट आउनुहोस्। ल आउनुहोस्।
यो मेसिन गन नानी,
के गर्नुहुन्छ?
यो यसले बन्दुक हान्ने हो।
कसलाई?
दुश्मनलाई।
तोला तोला खुकुरी बाबा।
खुकुरी हो।
खुकुरी।
हो।
त्यही त खुकुरी खुकुरी खुकुरी।
ल, यो गोर्खा पार्कमा चाहिँ अहिले हामी छौँ। यो यति सफा छ, यति क्लिन छ यहाँको डेकोरेसनहरू। ल हेर्नुहोस्, एउटा हिस्ट्री क्रिएट भएको छ यहाँ। भूतपूर्व लाहुरेहरूले सिङ्गापुर, ब्रिटिस र यो इन्डियन भूतपूर्व सैनिकहरूले चाहिँ लगानी गरेर यो बनाउनु भएको रहेछ। आउनु छोरी, यतै घुमौँ एकछिन। यति राम्रो छ, यति राम्रो स्मारक। यहाँ सबै यो विवरणहरू लेखिएको छ। यो गोर्खा ब्रिगेडको हिस्ट्रीहरू चाहिँ यसरी यहाँ लेखेर राखिएको छ। यो सरस्वती यहाँनिर यो चाहिँ एउटा म्युजियम जस्तै सबै इन्फर्मेसनहरू पनि यहाँ राखिएको छ।
बाबा, यसले के बोकेको?
यो डालो अनि रोटी अनि त्यस पछाडि त्यो चिया होला, चिया हो कि रक्सी हो?
अनि
त्यो रक्सी हुन्छ त्यहाँ नानी।
अनि रोटी।
यो चाहिँ शेर्पा है यो।
मान खुट्टा पनि छ। कटुवा चाहिँ कटुवा।
यता हेर्नुहोस् त ल।
अहिले चाहिँ यो आरन धरानमा
अनि यो के
चाहिँ आइसकेको छौँ।
बाबा?
यो धरानको नामाकरण चाहिँ यसरी नै राखिएको भनेर यो हिस्ट्रीलाई चाहिँ, इतिहासलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। र पहिला यो धरान सहरमा चाहिँ एकदमै घना जङ्गल थियो अरे र त्यो ठाउँमा चाहिँ यसरी नै यो आरन धरान भन्छ यसलाई। यसरी काठ काट्नको लागि चाहिँ यसरी बनाएर त्यो काटिने ठाउँ भएको हुनाले यो धरान सहरको नाम चाहिँ यो आरन धरानबाट चाहिँ बनेको हो भन्ने एउटा जुन इतिहास छ त्यसलाई चाहिँ प्रतिबिम्बित गर्नको लागि यसरी बनाइएको छ। मिठो छ हो पापा पालो।
पापा पालो खाने। म फोटो खिचिदिन्छु।
ल यहाँबाट पक्रिदिनु है त, मलाई देखाउनु है। म देखियो म
देखो।
यहाँ माथिबाट चाहिँ सबै देखिँदो रहेछ यो गोर्खा चौतारीको दृश्य चाहिँ।